ਚੁੰਨੀ ਇੱਥੇ ਚੱਕੀਆਂ ਪਾ ਰਹੀ ਹੈ।
Nine, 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 nine.
ਕੁੰਡੇ ਵਿਛੜੇ ਸੀ ਪਰ ਨਾਨੇ ਦਾਦੇ ਆਏ ਆ। ਕੁੰਡੇ ਕੁੰਡੇ ਵਿਛੜੇ ਸੀ ਪਰ ਨਾਨੇ ਦਾਦੇ ਆਏ ਆ। ਦੇਖੋ ਕਿੱਦਾਂ ਰੱਜੇ ਪੁੱਜੇ ਕੋਕਣ ਕਰਦੇ ਆਏ ਆ। ਫਖਰ ਸਾਰੇ ਆਪਣੇ ਆਪਣੇ ਫਰਜ਼ ਨਿਭਾ ਕੇ ਆਏ ਆ। ਫਖਰ ਸਾਰੇ ਆਪਣੇ ਆਪਣੇ ਫਰਜ਼ ਨਿਭਾ ਕੇ ਆਏ ਆ। ਭੁੱਲ ਕੇ ਸਾਰੇ ਸੁੱਖ ਦੁੱਖ ਆਪਣੇ ਇੱਥੇ ਰੌਣਕ ਲਾਈ ਐ। ਦਾੜ੍ਹੀ ਚਿੱਟੀ ਹੋਈ ਪਰ ਟੈਂਪੋ ਆਪਣਾ ਹਾਈ ਐ। ਦਾੜ੍ਹੀ ਚਿੱਟੀ ਹੋਈ ਪਰ ਟੈਂਪੋ ਆਪਣਾ ਹਾਈ। ਕੁਝ ਕਰਨੇ ਨੇ, ਕੁਝ ਸੁਪਨੇ ਪੂਰੇ ਕਰਨੇ ਨੇ। ਕੁਝ ਕਰ ਲਿੱਤੇ, ਕੁਝ ਕਰਨੇ ਨੇ, ਕੁਝ ਸੁਪਨੇ ਪੂਰੇ ਕਰਨੇ ਨੇ। ਥੋੜ੍ਹੀਆਂ ਯਾਦਾਂ ਦਿਲ ਚੋਂ ਕੱਢ ਕੇ ਪਿਆਰ ਦੇ ਮਿੱਠੇ ਰੰਗ ਭਰਨੇ ਨੇ। ਦੂਜਿਆਂ ਲਈ ਤਾਂ ਬਹੁਤ ਜੀ ਲਿਆ, ਆਪਣੇ ਚਾਅ ਪੂਰੇ ਕਰਨੇ ਨੇ। ਆਓ ਮਿਲ ਕੇ ਭੰਗੜਾ ਪਾਈਏ, ਬਾਹਰ ਢੋਲ ਦੀ ਆਈ ਐ। ਦਾੜ੍ਹੀ ਚਿੱਟੀ ਹੋ ਗਈ ਪਰ ਟੈਂਪੋ ਆਪਣਾ ਹਾਈ ਐ। ਦਾੜ੍ਹੀ ਚਿੱਟੀ ਐ, ਕਲਰ ਕੰਗਾ।
सुपर क्यानाडा नेपाल टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले योगाचार्य आयुर्वेदिक तथा नेचुरोथेरापिस्ट गङा प्रसाद ढकालसँग विशेष कुराकानी गर्ने प्रयास गरेको छु। तपाईँ निकै लामो समयदेखि हिकोरी पार्कमा भिन्न भिन्न मुलुकबाट आउनुभएका मानिसहरूलाई व्यायाम गराइरहनु भएको देखिनुहुन्छ। यो कसरी, के का लागि र कस्ता कस्ता मानिसहरू आउनुहुन्छ, खास उद्देश्य चाहिँ के हो, केही बताइदिनुहुन्छ कि?
यहाँहरू सबैलाई नमस्कार। म आयुर्वेदिक चिकित्सक अथवा प्राकृतिक चिकित्साको क्षेत्रमा काम गर्ने, मेरो नाम गङा प्रसाद ढकाल हो। म चाहिँ नेपालको झापा जिल्ला दमक नगरपालिकामा बस्छु। लामो समयदेखि म यो योग तथा आयुर्वेदिक र प्राकृतिक चिकित्साको क्षेत्रमा काम गर्दै आएको छु। अहिले म मेरो पारिवारिक र भेटघाटको क्रममा चाहिँ केही समयदेखि क्यानाडामा रहेको छु। आज हामीले यो सुपर क्यानाडा नेपाल टिभीको मार्फत तपाईँहरूलाई यहाँहरूसँग भेटघाटको अवसर जुटाइदिनु भयो, गणेश सरलाई धन्यवाद। र खास गरी मैले अहिले क्यानाडाको बसाइको क्रममा म स्वभावैले योग तथा आयुर्वेद अथवा प्राकृतिक चिकित्साको क्षेत्रमा काम गर्ने मान्छे भएको हैसियतले नेपालमा पनि यही क्षेत्रमा लामो समयदेखि काम गर्थेँ। यहाँ आएको बेलामा पनि आफू स्वास्थ्य र समुदायलाई, कम्युनिटीलाई के दिन सकिन्छ भन्ने सिलसिलामा मैले विश्वको जुनसुकै मुलुकमा पुगे पनि त्यो कुरालाई अलिक बढी ध्यान दिन्छु, किनभने यसमा निकै लामो समय र एउटा लामो प्र्याक्टिस पनि मेरो भइसकेको हुनाले गर्दाखेरि मलाई त्यो कुरामा रुचि पनि राख्छ। अब रह्यो कुरा, मलाई रुचि राख्ने कुरा त एउटा कुरा भयो, मैले रुचि मान्ने कुरा एउटा विषय भयो, समुदायको लागि कतिको जरुरी छ त भन्ने कुरा पनि सँगै जोडिएको हुन्छ।
र म अहिले क्यानाडामा छु। यो यहाँहरूले हेरिरहनु भएको छ, म यो बसेको ठाउँ भनेको ब्राम्पटनको चाहिँ एउटा हिकोरी पार्क भन्ने एउटा विद्यालयको चाहिँ हिकोरी पब्लिक स्कुल विद्यालयको कम्पाउन्ड हो। यो कम्पाउन्डमा चाहिँ हामी हरेक दिन बिहान चाहिँ यहाँ आउँछौँ, यो पार्कमा एक्सर्साइजहरू गर्छौँ। खुला मैदानमा हामी ब्रिदिङ एक्सर्साइजहरू गर्ने गर्छौँ। खास गरी एक्चुअली म आफू बिहान जुरुको उठ्ने अनि त्यस पछाडि केही मेरो स्वास्थ्य जीवन अथवा मेरो स्वास्थ्यसँग रहेर मैले चाहिँ यहाँ यो पार्कमा चाहिँ एक्सर्साइजहरू गर्ने गर्थेँ। सुरु सुरुमा चाहिँ एक दुई एक दुई साथीहरू जब मैले यो प्राणायाम, ब्रिदिङ एक्सर्साइजहरू अनि फिजिकल एक्सर्साइजहरू अनि यो पार्कमा भएका यी इक्विपमेन्टहरूलाई चाहिँ युज गर्ने हो भने त यो बच्चाहरूको लागि चाहिँ खेलको लागि तयारी गरिदिएको, तर यसलाई हामीले चाहिँ तरिका पुर्यायौँ भनेदेखि यहाँ झुन्डिने अनि त्यस पछाडि ट्विस्टिङ गर्ने विभिन्न खालको इक्विपमेन्टहरू पनि हुन्छन्। यिनीहरूलाई प्रयोग गर्ने क्रममा चाहिँ मैले यहाँले रेगुलर एक्सर्साइज गरेको देखेपछि आउनुभएको विभिन्न पार्कमा चाहिँ घुम्न आउने साथीहरू, विभिन्न उमेर समूहका बच्चाहरू लिएर चाहिँ आउने प्यारेन्ट्सहरू अनि त्यस पछाडि बाहिरबाट आउनुहुने विभिन्न मुलुकका मान्छेहरूलाई चाहिँ यसो घाम तापमा आउने क्रममा चाहिँ सधैँभरि उहाँहरू जोडिनुहुन्थ्यो। अनि क्रमशः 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 एक दुई एक दुई एक दुई गर्दा गर्दै अहिले चाहिँ निकै मान्छेहरू चाहिँ यहाँ बसेर हामीसँग बिहान 8देखि 9 बजीसम्म 1 घन्टा चाहिँ एक्सर्साइज गर्नुहुन्छ। खास गरी म आयुर्वेदिक चिकित्सक तथा प्राकृतिक चिकित्सकको क्षेत्रमा काम गर्ने मान्छे भएको हुनाले यो खुला मैदान, यहाँको इन्भाइरोमेन्ट, प्रकृतिको सौन्दर्यता एउटा राम्रो पाटो छ भने अर्कोतिर चाहिँ मैले शरीरको एनाटोमी फिजियोलोजीसँग कुन कुन अभ्यासहरूको, कुन कुन प्राणायामहरूको ठुलो रोल छ, कुन प्राणायामहरूले चाहिँ, कुन कुन योगहरूले चाहिँ मान्छेलाई यो चाहिँ मेन्टल हेल्थ अनि फिजिकल हेल्थलाई सपोर्ट गर्छ, अनि विशेष गरी रोग विशेष होइन, माइग्रेन, डिप्रेसन, एन्जाइटी जस्ता रोगहरूको लागि, स्ट्रेसको लागि भनौँ न, मेन्टल डिजिजहरूको लागि कुन कुन खालको प्राणायामहरू गर्ने, त्यसपछि रेस्पिरेसन होइन, त्यसपछि उच्च रक्तचाप, निम्न रक्तचापको लागि कुन गर्ने, डाइजेस्टिभ सिस्टमको लागि के गर्ने, नसा रोगीहरूले के गर्ने भन्ने कुरामा चाहिँ हामीले यो यही यहाँ हामीसँग जे उपलब्ध छ नि, यहाँ हामीले सिटिङ प्रोसेसमा केही पनि गर्दैनौँ, जे उपलब्ध छ त्यही हामीले चाहिँ यहाँ उहाँहरूलाई जानकारी गराइदिन्छौँ। सबै मान्छेले मन पराउनुहुन्छ, आउनुहुन्छ, मसँगै गर्नुहुन्छ होइन। मैले कसैलाई आउनुहोस् यो गर्नुपर्छ भनेर भन्दिनँ पनि, तर मान्छेहरू यसरी चाहिँ रमाइलो मानेर चाहिँ आउनुहुन्छ, गर्ने गर्नुहुन्छ। यसरी यो चाहिँ दैनिकी यो पार्कमा यसरी चल्छ। यो मैले चाहिँ यसलाई किन रोजेँ भने मेरो वाकिङ डिस्टेन्स नजिकै, अनि यो विद्यालयको कम्पाउन्ड, अनि यो विद्यालयमा आउने प्यारेन्ट्सहरू, बच्चाहरू लिएर आउने प्यारेन्ट्सहरूले पनि तपाईँको यसो 1 घन्टा जतिको समय प्रयोग गर्न सक्ने अवस्था भएको हुनाले यो पार्कलाई हामीले रोजेका छौँ। यो बाहेक मैले चाहिँ नेपाली मन्दिर भनेर भनिन्छ, पशुपति मन्दिर ब्राम्पटनको, त्यो मन्दिरमा हरेक सन्डे आइतबार बिहान हामीले क्लास चलाउँछौँ एउटा। र प्राइभेट सेक्टरमा पनि एभरेस्ट ताइक्वान्डोमा पनि हामीले क्लास चलाउने गर्छौँ। र विशेष गरी चाहिँ अब यो बच्चाहरूको लागि सकर्स अथवा फुटबल सुरु हुन्छ, त्यस्तो बेलामा चाहिँ त्यहाँ बच्चाहरू लिएर आउने प्यारेन्ट्सहरूलाई पनि, इच्छुक प्यारेन्ट्सहरूलाई हामीले कुनै बलपूर्वक अथवा कुनै चाहिँ मतलब कर गरेर चाहिँ गर्दैनौँ। इच्छुक बच्चा प्यारेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ एक्सर्साइजहरू सिकाइदिन्छौँ। त्यसरी नै मेरो यो चाहिँ आफ्नो निजी काम बाहेकको चाहिँ कम्युनिटीहरूको लागि चाहिँ यसरी मैले चाहिँ दिएको छु। खास गरी यहाँ चाहिँ अब यो हाम्रो नेपाली कम्युनिटीहरू मात्रैको कुरा रहेन, यो एरियामा, यो समुदायमा जोसुकै बस्नु भएको छ सबै मान्छेहरू आउनुहुन्छ, हिन्दू पनि आउनुहुन्छ, मुस्लिम साथीहरू पनि आउनुहुन्छ, इसाईहरू पनि आउनुहुन्छ, सबै खालका चाहिँ सबै मुलुकका भनौँ न सबै मान्छेहरू यहाँ आउनुहुन्छ। र यसरी चाहिँ यो दिनचर्या मैले चाहिँ चलाइरहेको छु। र खास गरी रमाइलो छ अहिले, सबै मान्छेहरूले राम्रो भन्नुभएको छ होइन। मैले चाहिँ आफूले जानेको स्किल, मेरो मेन थेम चाहिँ के हो भने मैले यो विषयमा केही जानकारी लिएको छु, यसलाई नेपालमा पेसागत हिसाबले म यही पेसासँग सम्बन्धित मान्छे हो। आरोग्य आयुर्वेदिक हस्पिटल भनेर चाहिँ झापामा र इटहरीमा चलाउँछु र अहिले पनि तपाईँको यसरी मैले यहाँ चलाइरहेको छु। र अहिले सामाजिक सञ्जालहरूमा फेसबुक, टिकटक, मेसेन्जरहरूमा पनि दिनमा एउटा एउटा पोस्ट हाल्ने गरेको छु मैले। इन्जोय भन्दा पनि मान्छेले अभ्यासहरू गर्दै गरेको, आसनहरू गर्दै गरेको होइन, मजाले चाहिँ तपाईँको लाफिङ थेरापी भयो, सिङ्गिङ थेरापी भयो, डान्सिङ थेरापी भयो, अनि तपाईँको फिजिकल पोजहरूको कुरा भयो, यसरी एउटा एउटा फुटेजहरू हालिदिने गरेको छु। त्यहाँ पनि राम्रै भ्युवरहरू राम्रै लाइकहरू आउनु भएको छ। आज तपाईँहरूलाई यो चाहिँ सुपर क्यानाडा नेपाल टिभीको चाहिँ मार्फतबाट पनि यो सूचना सम्प्रेषण गर्ने अवसर पाइयो र विशेष गरी गणेश सरलाई मैले चाहिँ धन्यवाद दिन्छु। उहाँले चाहिँ सुपर क्यानाडा नेपाल टिभीको माध्यमबाट पनि यसले चाहिँ मान्छेलाई स्वस्थ जीवन बनाउनलाई के सहयोग गर्छ त भन्ने कुराको जिज्ञासा राख्नु भएर यहाँसम्म आउनुभयो। हाम्रो यो क्लास भइरहेकै ठाउँमा उहाँले चाहिँ केही भिडियोहरू पनि खिच्नु भएको होला। मलाई लाग्छ जीवन उपयोगी अथवा यो चाहिँ समाजको लागि चाहिँ भूगोलले हामी जहाँ रहे पनि हाम्रो चाहिँ जात जाति, धर्म, लिङ्ग, हाम्रा संस्कार जे जे भए पनि योग भनेको चाहिँ एउटा स्पिरिचुअल कुरा मात्रै होइन, हेल्थ मेन्टेनको एउटा चाहिँ part of life, discipline life, economic of life, management of life सबै कुरा जोडिएको छ। र तपाईँहरूले पनि जहाँ जसरी हुन्छ, अहिले त युट्युबमा अनि त्यस पछाडि विभिन्न टिकटकहरूमा, विभिन्न सामाजिक साइटहरूमा चाहिँ प्रशस्त चाहिँ तपाईँको क्लासहरू चलेका हुन्छन्। शरीर माध्यम खलु धर्म साधनम। मित्रहरू, सबैभन्दा पहिलो शरीर हो। शरीरलाई हामीले ख्याल गर्नुपर्छ। जब मान्छे स्वस्थ रह्यो अनि अरू भौतिक दुनियाँमा रमाउन सक्छ। फिजिकली हामी स्वस्थ रहेनौँ भनेदेखि भौतिक दुनियाँ भनेको क्षणिक हुन्, आर्जन गरिएका चिजहरू छन् त्यो त्यसरी नै नासिन्छन्, त्यसरी नै तोडिन्छन्। तर यसलाई चाहिँ यसरी प्रयोग गर्नुहोला। र तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने यसरी कम्युनिटीहरूमा जति पनि पब्लिक पार्कहरूमा यसरी हामीले कार्यक्रम गर्छौँ। यो चाहिँ अहिलेसम्म मैले यहाँ मात्रै होइन, अहिले मात्रै होइन, म रोटरी फाउन्डेसनसँग रिलेटेड मान्छे भएको हुनाले विश्वका धेरै मुलुकहरू जाने गर्छु होइन। त्यो विभिन्न ठाउँहरूमा अस्ट्रेलिया जाँदा, अमेरिका जाँदा, क्यानाडा जाँदाखेरि मैले अहिलेसम्म यसरी कम्युनिटीहरूको लागि चाहिँ फ्री अफ कस्टमा, शुल्क नलिकन यसरी चाहिँ सेवा दिने गरेको छु। र मलाई लाग्छ सोख, यो मेरो हबी भन्छ नि, यो चाहिँ यसरी कम्युनिटीहरूलाई आफूले जानेको कुरा केही बाँड्न पर्दाखेरि, पाउँदाखेरि मलाई खुसी लाग्छ। र यो चाहिँ यसरी चाहिँ यहाँहरूले चाहिँ कसै रोग विशेष कहिलेकाहीँ तपाईँले यो टेलिभिजन अथवा यो सुपर क्यानाडा नेपाल टिभी र अर्को चाहिँ तपाईँको स्टुडियो, यो चाहिँ Canada Nepal studio, super Canada TV Nepal र क्यानाडा नेपाल स्टुडियो मार्फत तपाईँहरूले सुन्नुभयो भने थुप्रै कुराहरू छन्। फिजिकल्ली तपाईँहरूले यो ठाउँमा आइरहनु पर्दैन। टिकटक होइन, भाइबर, म्यासेन्जरबाट तपाईँहरूले परामर्श लिन सक्नुहुन्छ होइन। हामीले जति पनि सोसियल साइटहरूमा चाहिँ कार्यक्रमहरू दिने गरेका छौँ। अहिले पनि हरेक दिन म चाहिँ टिकटक 1 घन्टा चलाउँछु परामर्श कार्यक्रम भनेर। नेपालबाट चाहिँ योग अभ्यासको कार्यक्रमहरू हामी चलाइरहन्छौँ। हाम्रो एउटा टिम छ, संसारभरका मान्छेहरूले हेर्नुहुन्छ। त्यहाँ हामीले अहिलेसम्म निःशुल्क रूपमा एकदम कष्ट नलिकन यो सेवा पुर्याइरहेका छौँ। जहाँ फिजिकल्ली सम्भव छ त्यहाँ हामीले निःशुल्कै गरेका छौँ। जहाँ फिजिकल सम्भव छैन सोसल साइटहरूलाई चाहिँ सामाजिक साइटहरूबाट पनि त्यहाँहरू जोडिन सक्नुहुन्छ। र यो क्यानाडामा पनि अहिले तपाईँहरू जस्तो म ब्राम्पटनमा छु होइन, मिसिसागा, ब्राम्पटन, अनि यहाँ चाहिँ विभिन्न संस्थाहरू छन्, नेपाली कम्युनिटीहरूका थुप्रै संस्थाहरू छन्, अर्गनाइजेसनहरू छन्। तपाईँहरूले चाहिँ इन्ट्रेस्ट राख्नुभयो भने अथवा इच्छा राख्नुभयो भनेदेखि म चाहिँ तपाईँहरूलाई यो सपोर्ट गर्ने कुरामा चाहिँ मलाई असजिलो लाग्दैन। र मलाई चाहिँ यो मेरो एउटा के भन्नु छ, जति यो चाहिँ ज्ञानहरू बाँड्न पाइयो त्यति म आफूलाई सन्तुष्ट लाग्छ। त्यति भन्दै आवश्यक पर्यो भनेदेखि यहाँहरूले चाहिँ कुनै पनि कम्युनिटी, एनआरएनए होस्, चाहे तपाईँको विभिन्न एनसिएससिएससी होस्, चाहे पशुपति मन्दिर होस्, जोसुकै संस्थाहरूले पनि, त्यो नेपाली कम्युनिटी विभिन्न समाजहरू छन् होइन, त्यो समाजहरूले पनि तपाईँको फिजिकल हेल्थको सेक्टरमा योगा भनेर हामीले चाहिँ यो प्राणायाम मात्रै होइन कि शरीर, how to maintain our body, मैले चाहिँ विशेष गरी how to maintain our body जस्ता विषयहरूमा चाहिँ आहार विहारको कुराहरूसँग जोडेर कार्यक्रमहरू दिने गरेको छु। हस् त, धन्यवाद, अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद।